So hello guys, welcome back to another video. अनि यो भिडियोमा चाहिँ होइन, हामी आज कसरी चाहिँ तिम्रो सबै कुराहरू कन्ट्रोलमा छ भन्ने टपिकमा हामी डिस्कस गर्छौँ। मतलब हुन्छ नि, मतलब आफ्नो लाइफ हो क्या, आफ्नो लाइफको कति प्रायः जस्तो कुराहरूमा होइन हाम्रै कन्ट्रोल हुन्छ। अनि त्यही पनि हामी अहिलेको केटाहरू के गर्छौँ भन्दाखेरि एकदम ब्लेम गर्छौँ क्या अरू अरू कुराहरूलाई, अरू अरू चिजहरूलाई हुन्छ नि, तिम्रो फ्यामिलीलाई भयो, तिम्रो हुन्छ नि सोसाइटीलाई भयो, कल्चरलाई भयो, अनि तिम्रो एजुकेसन सिस्टमलाई भयो, यिनीहरूलाई ब्लेम गर्ने चलन छ क्या। अनि त्यही खालको कुरामा हामी अलि डिपली छिर्न खोज्छौँ यो भिडियोमा होइन। आज म बाहिर आएको छु, पार्क आएको छु, अनि यहाँ घाम ताप्दै भिडियो बनाइरहेको छु। It's kind of relaxing है, टु बी अनेस्ट। जे भए पनि हुन्छ नि, हामी के छ भन्दाखेरि होइन, अहिले केटाहरू एकदम तिम्रो धेरै एज भए पनि होइन, 25-26 वर्ष पुगे पनि, ठुलो भए पनि क्या एकदम अरूसँग डिपेन्ड छन् क्या, हुन्छ नि, प्यारेन्ट्सहरूसँग धेरै डिपेन्ड छन् होइन। अनि एकदम धेरै ब्लेम गर्छन् क्या, सानसानो कुरामा, सानसानो केही भयो भने अरूलाई ब्लेम गर्ने, यताउति गर्ने चलनै छ क्या। अनि यसले चाहिँ फाइदा गर्दैन क्या, किनकि यो अभियसली ट्रुथ होइन होइन, यो अभियसली ट्रुथ होइन, यो फल्स हो होइन। तिमी आफ्नो लाइफको रेस्पोन्सिबिलिटी आफैसँग हुन्छ क्या। अनि अर्को चाहिँ के हो भन्दाखेरि it always keeps you immature क्या। तिमी जहिले पनि त्यही बच्चा जस्तो हुन्छौ, हुन्छ नि, बच्चा जस्तो सोच्छौ क्या, अरूलाई ब्लेम गर्ने जे कुरामा नि, जे सर्कमस्ट्यान्सेसमा नि क्या हुन्छ नि। म किन मान्छेहरूसँग बोल्न सकेको छुइनँ, किनकि मेरो के अरे एजुकेसन सिस्टमले त्यस्तो गर्यो भन्ने खालको हुन्छ नि, मलाई एकदम एङ्जाइटी भऱ्यो यताउति भन्ने सोच्छन् होइन। अनि त्यसपछि म किन केटीहरूसँग बोल्न सक्दिनँ, किनभने मेरो यताउति प्यारेन्ट्सले मलाई सानो बेला अब्युज गरे यताउति हुन्छ नि, मलाई पिट्नुहुन्थ्यो या यस्तै खालको क्या जे पायो त्यो कुराहरू। केटीसँग बोल्न नसक्ने किन भन्दा मसँग एङ्जाइटी छ, एङ्जाइटी किन भएको भन्दा एजुकेसन सिस्टम नराम्रो थियो, यिनीहरू कुरा क्या। अनि होला है, it may be true होइन। पोइन्ट चाहिँ के हो भन्दा यही हो क्या, मेन पोइन्ट हुन्छ नि, it may be true, तर गेस what क्या, यो चेन्ज गर्ने पावर अहिले तिमीसँग छ नि क्या। मतलब अहिलेको अहिले तिमी डिसाइड गर्न सक्छौ क्या, सबै कुरा आफ्नो डिसिजनमा छ जस्तो लाग्छ क्या मलाई चाहिँ हुन्छ नि। तिमी instead of just blaming others, blaming फलानु ढिस्कानु होइन, आफै सोच होइन, आफू अहिले म छु, यदि म अलिकति केटीसँग गएर बोल्न डराइरहेको छु या हुन्छ नि मान्छेहरूको अगाडि गएर बोल्न डराइरहेको छु होइन, त्यो अहिलेको अहिले चेन्ज गर्न सक्छु क्या मैले। It doesn't fucking matter कि कुन चाहिँ रिजनले हो, केले गरेर मैले हुन्छ नि त्यस्तो भयो मलाई यताउति, किन एङ्सियस भएको छु म भनेर, it doesn't matter क्या। यदि अहिले नै म त्यो ट्रेन्ड छ नि, त्यो खालको हिस्ट्री, त्यसलाई चेन्ज गर्न सक्छु भनेर मलाई कोहीसँग बोल्न मन छ भने उठेर जाने क्या, instead of just overthinking it क्या, जाने भने क्या अहिले नै पावर छ क्या। के हुँदो रहेछ भन्दाखेरि हामीले जब मान्छे, चिजहरू, इभेन्ट्सहरूलाई ब्लेम गर्न थाल्छौँ नि, तब चाहिँ हामीले आफ्नो पावर दिँदो रहेछौँ क्या उनीहरूलाई। आफै सोच है, तिमीले सोच्छौ कि होइन, तिमीले सोच्छौ कि हुन्छ नि तिमीलाई कोहीसँग रिस उठेको छ होइन, अनि त्यसपछि तिमी त्यसलाई हेट गर्छौ क्या। अनि त्यसपछि त्यसले चाहिँ के हुन्छ भन्दाखेरि त्यो मान्छेले तिमीबाट पावर लिइरहेछ क्या। मतलब तिम्रो दिमागमा त्यसको खयाल छ, त्यसको इमेजिन गर्छु त्यसलाई होइन, अनि त्यसपछि तिमीलाई रिस उठ्छ। अनि यो भने ट्रिगर चाहिँ त्यसको हातमा छ क्या, त्यस्तो टाइपको क्या। मतलब हुन्छ नि अलि राम्ररी बुझाउनु पर्दा चाहिँ होइन, मतलब तिमी जिम जान्छौ सँगै तिम्रो साथी र तिमी, अनि त्यसपछि ऊ तिम्रो साथी चाहिँ भोलिपल्टदेखि आउँदै आएन क्या जिम। अनि त्यसपछि तिमीले के भन्छौ, ए त्यसले गरेर हो, त्यसले गरेर अति ल्याङ गऱ्यो, त्यही भएर म नि छोडिदिएको भनेर भन्छौ क्या। मतलब आफै सोच क्या, मतलब त्यो अरू मान्छेको एक्सनले तिम्रो एक्सनलाई इम्प्याक्ट गर्नु भनेको त्यसले चाहिँ तिम्रो डिसिजन्सहरूलाई डोमिनेट गर्छ, तिम्रो लाइफलाई कन्ट्रोल गर्छ क्या, if that makes sense. मतलब यस्तो टाइपको क्या, जुनै कुरालाई पनि ब्लेम गर्दाखेरि मेरो प्यारेन्ट्स, मेरो बाबा मम्मीले मलाई एकदम कुट्नुहुन्थ्यो सानोमा, अनि त्यही भएर म कुनै हाई अथोरिटीको अगाडि राम्ररी बोल्न सक्दिनँ, अलि एङ्सियस हुन्छु, इजिली डोमिनेट हुन्छु। गेस what क्या, you can change it क्या। हुन्छ नि, जिम जाने होइन, जिम जाने, बडी बनाउने, अलि फाइटिङ सिक्ने बरु होइन, अलि आफूलाई एकदम एक्सपोज गर्ने, कम्युनिकेसनहरूतिर, पब्लिक स्पिकिङतिर हुन्छ नि, आफ्नो बडी ल्याङ्ग्वेज ठिक पार्ने, यस्तो कुराहरू गरेर क्या you can change it क्या। तर केटाहरू के गर्छ भन्दा यस्तै ब्लेम गर्छ हुन्छ नि, यस्तै मैले इक्जाम्पल दिए जस्तो प्यारेन्ट्सले गरेर मलाई सानोमा कुट्नु भएर म एकदम उयो भएँ हुन्छ नि, एङ्सियस भएँ, इन्सेक्योर भएँ, यताउति भन्छ। त्यो गरेर चाहिँ के गरिरहेको छौ भन्दाखेरि तिमीले त्यो पावर दिइरहेको छौ क्या तिमीले आफ्नो पहिलाको इभेन्ट्सहरूलाई हुन्छ नि, प्यारेन्ट्सलाई भनौँ न, आफ्नो पावर दिइरहेको छौ। मतलब तिमीले यो एक्सन नलिनुको कारण के हो भन्दाखेरि पास्टमा तिमीलाई यस्तो भएको थियो हुन्छ नि, बिचरा म भन्ने यो सेल्फ पिटी गर्ने बानी छ क्या। एकदम यो भिक्टिमहुड चाहिँ कामै छैन जस्तो लाग्छ क्या छोरा मान्छेहरूलाई हुन्छ नि। त्यो अरूलाई ब्लेम गरेर, कम्प्लेन गरेर तिमीले अरूलाई मात्रै पावर दिइरहेछौ आफ्नो, अनि त्यसले गरेर तिम्रो लाइफको डिसिजनहरूलाई इम्प्याक्ट गर्छ क्या। अनि त्यस्तो हो भने त कामै भएन त्यस्तो लाग्छ है पर्सनली चाहिँ मलाई हुन्छ नि। अनि as soon as you remember this or as soon as you realize this होइन, अनि त्यतिखेर चाहिँ हो क्या तिमीले हुन्छ नि थाहा पाउने क्या, ए सबै कुरा, सबै यो कुराहरू जुन कुराहरूले मलाई होल्ड ब्याक गरिरहेको छ यो कुराहरू केही होइन रहेछ क्या। यदि म जे कुरा हो, जुन कुरा म्याटर गर्छ नि त्यो कुरा गर्छु भने त्यो पहिलाको कुरा या मेरो हुन्छ नि फ्लजहरू, मेरो अलिकति डिसएडभान्टेजहरू त्यति म्याटर गर्दैन जति कि मैले सोध्छु क्या। मान्छेहरूले एकदम पेडस्टलमा राख्छ क्या, भन्छ कि ए म एकदम गरिब फ्यामिलीबाट छु हुन्छ नि, म एकदम उयो छु, म एकदम नराम्रो सिचुएसनमा छु सोसल्ली, फाइनेन्सियली यताउति भन्छ। अनि त्यस एट the same time तिमी होइन हिस्ट्री हेऱ्यौ भने कति प्रायः जस्तो मान्छेहरू जो कि एकदम नराम्रो पोजिसन थिए लाइफबाट होइन, लाइफमा एकदम नराम्रो पोजिसनमा थिए, उनीहरू सक्सेसफुल भएकै छन् क्या। मतलब तिम्रो यो सानसानो रिजनहरूभन्दा नराम्रो रिजनहरू हुँदाखेरि पनि उनीहरू सक्सेसफुल भएको छ क्या। यसो रिसर्च गर्ने हो भने हुन्छ नि, शाहरुख खान नि पहिला दुःख पाएको हो, यताउति ठुल्ठुलो स्टारहरू हुन्छ नि, यस्तो कुराहरू उनीहरू कति हिस्ट्रीको कति मान्छेहरू क्या, अहिले पनि कति फेमस केटाहरू हुन्छ नि सोसियल मिडियातिर, यिनीहरू पनि दुःख पाए पनि कति प्रब्लम भए पनि क्या, तिम्रो भन्दा नराम्रो प्रब्लम भए पनि त्यो राम्रो गरेकै छन् क्या लाइफमा, सक्सेसफुल भएकै छन्। अनि यो चाहिँ त्यही माइन्डसेटमा भर पर्ने हो क्या, आफ्नो रेस्पोन्सिबिलिटी आफै लिनुपर्छ क्या हुन्छ नि। केही गर्नु भोलि म उठेर बिहान बिहान उठेर जगिङ जान्छु भनेपछि जाने नै हो क्या। म 3 घन्टा बसेर ननस्टप पढ्छु या कुनै काममा आफ्नो कुनै काम गर्छु भन्दाखेरि गर्ने, बस्ने गर्ने हुन्छ नि त्यस्तो क्या। मतलब त्यो कुरा चाहिँ गर्ने, त्यो गर्नुको सट्टा पुरै त्यो ओभर थिङ्क गरेर ए हुन्छ नि मेरो यस्तो भएको छ, मलाई अल्छी लागिरहेछ, म किन यस्तो भयो भनेर यो सेल्फ पिटी गर्ने ओर्ने बानी चाहिँ नगरौँ क्या। आफ्नो रेस्पोन्सिबिलिटी आफै लिने। तिमी यत्तिकै चेन्ज गर्न सक्छौ क्या, तिमी के गर्छौ के गर्न सक्छौ। म चुरोट छोड्छु भने पनि ट्याक्क छोडिदिने, अनि त्यसरी फर्केर नहेर्ने क्या, त्यस्तो टाइपको क्या। मतलब it's in your power क्या, त्यो इम्पोसिबल छैन क्या त्यो कुरा। त्यसको लागि कन्सियसनेस हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर क्या यस्तो कुराहरू चाहिँ कति यो अहिलेको केटाहरू एकदम धेरै यो कुराहरूमा अलि स्ट्रगल गर्छ क्या। त्यही भएर यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई हुन्छ नि। यो कुरा चाहिँ रियलाइज गर्नु पऱ्यो कि होइन, यो कसैको लाइफ होइन कि यो तिम्रै लाइफ हो होइन। अनि तिम्रै कन्ट्रोलमा छ क्या यो, तिम्रो एक्सन कस्तो लिन्छौ तिमी कस्तो सोच्छौ हुन्छ नि, तिम्रो पर्सपेक्टिभ, तिम्रो नेगेटिभ थट्सहरू आयो भने बिस्तारै बिस्तारै चेन्ज गर्ने हो त्यो, अचानक पोजिटिभ हुने होइन। बिस्तारै बिस्तारै हुन्छ नि राम्रो राम्रो सोच्ने या यो ट्रेनिङ गर्ने क्या, आफ्नो माइन्डलाई ट्रेन गर्ने, आफ्नो बडीलाई ट्रेन गर्ने, सबै it's all within your power क्या।
तिमीले चेन्ज गर्न सक्छौ, आफूलाई यत्तिकै चेन्ज गर्न सक्छौ क्या। मान्छेहरू पुरै सोध्छ कि पुरै यो जेनेटिक्स हो, डिएनएमै हुन्छ, मेरो डिएनएमै अल्छीपन इन्ग्रेन्ड छ मेरो दिमागमै भन्ने सोध्छ क्या। तर instead of just thinking like this होइन, they can just stand up and do the things क्या, नेसेसरी थिङ्स हुन्छ नि, कुन चाहिँ म्याटर गर्छ त्यो कुरा गर्ने क्या, यो सोच्नुभन्दा त हुन्छ नि। मतलब पोइन्ट चाहिँ के हो भन्दाखेरि पावर चाहिँ छ क्या हामीमा, तर हामीले आफूलाई अन्डर एस्टिमेट गर्छौँ र हुन्छ नि रेस्पोन्सिबलै हुँदैनौँ, अरूलाई ब्लेम गर्छौँ क्या धेरै। अरूहरूलाई ब्लेम गऱ्यो भने त्यही मैले भने जस्तो हामीले आफ्नो पावर उनीहरूलाई दिइरहेछौँ अनि उनीहरूले हाम्रो लाइफ कन्ट्रोल गर्छ क्या, इन्डाइरेक्टली या डाइरेक्टली।